नमस्कार, एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा तपाईलाई स्वागत छ। म गीता गुरुङ। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। रिगललाई आम माफी दिनेबारे सर्वोच्चद्वारा सरकारसँग लिखित जवाब माग, अर्को सुनवाईको पेशी असोज 25 गतेलाई आदेश। बचतकर्ताको 4.5 करोड रुपैयाँ हिनामिना गर्ने सहकारी सञ्चालक पक्राउ, अनुसन्धान जारी। जापानमा शक्तिशाली भूकम्प, सुनामीको चेतावनी। र एसियाड गेममा भारोत्तोलनतर्फ विशालको दुर्लभ कीर्तिमानी। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। सर्वोच्च अदालतले रिगल भनिने योगराज ढकालको कैद मिनाह गरी आम माफी दिने निर्णय विरुद्ध परेको रिटमा कारण देखाउ आदेश जारी गरेको छ। बाँकेका चेतन मानन्दरकी पत्नी भारती मानन्दरले दायर गरेको रिटमा बिहिबार न्यायाधीश मनोज कुमार शर्माको इजलासले 7 दिनभित्र लिखित जवाब पेश गर्न भनेको छ। त्यस्तै सर्वोच्च अदालतले अर्को सुनवाईको पेशी असोज 25 गतेलाई तोक्न पनि आदेश गरेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले गुण्डा नायकी रिगल भनिने योगराज ढकाललाई आम माफी दिने निर्णयमा सरकारको जवाफ माग्नु भएको छ। आज बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा महामन्त्री थापाले गलत निर्णय भएकाले सरकारले त्यसको जवाब दिनुपर्ने बताउनु भएको हो। आम माफीको मुद्दा सर्वोच्च अदालतमा पुगिसकेको र सदनमा पनि कुरा उठेकाले सरकारले जवाब दिनुपर्ने थापाको भनाइरहेको छ। सरकारले संसदले बनाएका कानुनको अपव्याख्या र दुरुपयोग गरेर कैद माफी मिनाह दिएको भन्दै महामन्त्री थापाले सभामुखले अग्रसरता लिएर ती सबै कानुनलाई संसदमा ल्याएर कैद छुटका विषयमा एकीकृत र छिद्र नहुने गरी कानुन बनाउनु पर्नेमा जोड दिनुभएको छ। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानबहादुर शाहीले Hong Kong, Macau, Australia, Saudi Arab र खाडी मुलुकका नेपाली नागरिकहरूले हजारौं पटक राजदूतावासको ढोका ढकढकाउँदा पनि सेवा नपाएको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको छ। बिहिबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद शाहीले त्यहाँका राजदूत र महावाणिज्य दूतले जनताको काम नै नगर्ने गरेको बताउनुभयो। अहिले पनि Hong Kong, Macau, Australia, Saudi Arab र खाडी मुलुकका नागरिकले एम्बेसीको ढोका हजार पटक ढकढक्याउँदा पनि त्यहाँका महामहिम महावाणिज्य दूतले जनताको काम गर्दैनन्, सांसद शाहीले भन्नुभएको छ। यसैबीच जनता समाजवादी पार्टी नेपालका नेता प्रदीप यादवले मधेसमा धार्मिक तनाव फैलाउने षड्यन्त्र भइरहेको भन्दै विरोध जनाउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै उहाँले मधेसमा हिन्दू र मुस्लिम समुदाय सदियौंदेखि मिलेर बसेकामा अहिले उनीहरूबीच तनाव फैलाउने षड्यन्त्र भइरहेको बताउनु भएको छ। मधेसको राजनीतिक तागत भनेको हिन्दू र मुस्लिमको साझा एकता हो। मधेस आन्दोलनमा दुवै समुदाय मिलेर सँगसँगै रगत बगाएका छन्, तर धार्मिक द्वन्द्व फैलाएर मधेसी जनताको एकतालाई तोड्ने काम तीव्र गतिमा भइरहेको उहाँको भनाइरहेको छ। यसैबीच एकीकृत समाजवादीका नेता भानुभक्त जोशीले बझाङ र वरपरका जिल्लामा भूकम्प पीडितका लागि तत्काल राहतको व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। बिहिबार संसद बैठकको विशेष समयमा बोल्दै बझाङबाट निर्वाचित प्रतिनिधि सभा सदस्य जोशीले 16 भदौमा गएको भूकम्पले जिल्लाका सबै पालिकामा क्षति पुगेको भन्दै पीडितलाई तत्काल राहत र घाइतेहरूलाई उपचारको व्यवस्था गर्न माग गर्नुभयो। प्रधानमन्त्री, उपप्रधानमन्त्री र मन्त्रीहरू त्यसतर्फ जान लागेकामा धन्यवाद दिँदै जोशीले भ्रमण गर्ने भन्दा विशेष कार्यक्रमको घोषणा गर्नुपर्ने माग गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भूकम्प प्रभावित जिल्ला बझाङ जाने भएका छन्। प्रधानमन्त्री प्रचण्ड मंगलबार गएको भूकम्पको केन्द्रबिन्दु रहेको बझाङ जाने कार्यक्रम तय भएको उहाँको सचिवालयले जनाएको छ। प्रधानमन्त्रीका स्वकीय सचिव रमेश मल्लाका अनुसार बझाङ जाने कार्यक्रम शुक्रबारका लागि तय गरिएको हो।
शुक्रबार बिहिबार बिहान मात्रै सिंहदरबारमा प्रधानमन्त्री प्रचण्डको अध्यक्षतामा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषदको बैठक बसेको थियो। बैठकमा उहाँले एक पटक बझाङमै गएर प्रत्यक्ष अवलोकन गरी थप राहत, पुनर्स्थापना र पुनर्निर्माणको काम गर्ने बताउनु भएको थियो। मंगलबार दिउँसो 3:06 जाँदाको समयमा बझाङ केन्द्रबिन्दु भएर 6.3 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पमा परी एकजना महिलाको मृत्यु भएको छ भने केही व्यक्तिहरू घाइते भएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले लुम्बिनी विकास कोषको अध्यक्षमा रालक्याल लामालाई नियुक्ति गर्न आफ्नो पार्टीको केन्द्रीय सदस्य भएकाले सहज भएको बताउनु भएको छ। बिहिबार सिंहदरबारमा बसेको समितिको बैठकमा सांसदले सोधेका प्रश्नहरूको जवाब दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले लामा नेकपा माओवादी केन्द्रका सदस्य भएको र गुम्बा विकास समितिको अध्यक्ष भइसक्नु भएको साथै एमाले र माओवादी पार्टीबाट पनि पटक पटक मन्त्री र सांसद भइसकेकाले पनि योग्य व्यक्ति भएको बताउनुभयो। उहाँले 2042 को दफा 8 को ख बमोजिम नियुक्ति गरेको पनि बताउनु भएको छ। 16 गते नै लुम्बिनी विकास कोषको उपाध्यक्षमा नियुक्त भएका थिए। विवादित पृष्ठभूमिका कारण लामा मन्त्री किराँतीले नेपाल वायुसेवा निगम 48 अर्ब ऋणमा रहे पनि आफू मन्त्री बनेर आइसकेपछि 4 अर्ब ऋण तिरिसकेको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले चिनिया जहाजबारे सम्पूर्ण विवरणसहित समितिमा उपस्थित हुन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिएको छ। बिहिबार सिंहदरबारमा बसेको समितिको बैठकले चिनिया जहाजबारे सम्पूर्ण विवरणसहित समितिमा उपस्थित हुन मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकको निर्णय सुनाउँदै समितिका सभापति राजकिशोर यादवले नागरिक उड्डयन सम्बन्धी दुईवटा विधेयकको बारेमा पनि आगामी समितिको बैठकमा पूर्ण जानकारीसहित उपस्थित हुन निर्देशन दिनुभयो। उहाँले मन्त्रालयले समितिलाई चिनिया जहाज कसरी नेपाल वायु सेवाको भाग बन्यो भन्ने बारेमा पनि जानकारी गराउनु पर्ने बताउनुभयो। बचतकर्ताको 4.5 करोड रुपैयाँ हिनामिना गर्ने देउराली बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सञ्चालक समितिका अध्यक्ष रविन्द्र चाउलागाईलाई प्रहरीले पक्राउ गरेको छ। उनले निक्षेपकर्तालाई आकर्षण ब्याजदर दिन्छु भनी प्रलोभन देखाई निक्षेप लिने तर बचतकर्ताले आफूले जम्मा गरेको रकम फिर्ता माग्दा नदिएर लुक्ने गरेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जनाएको छ। ललितपुरको सातो बाटोमा मुख्य कार्यालय रहेको देउराली सहकारीका विभिन्न ठाउँमा शाखा रहेका छन्। रविन्द्र चाउलागाई लगायतले बचतकर्ताको अहिलेसम्मको प्राप्त जाहेरी अनुसार 4,49,99,000 रुपैयाँ बचत रकम अपचलन तथा हिनामिना गरेको प्रहरीले जनाएको छ। देउराली सहकारीबाट कोही ठगिएको भए उजुरी गर्न पनि सीआईबीले आग्रह गरेको छ। एकता, शान्ति र संस्कारको समूह कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। रिगललाई आम माफी दिनेबारे सर्वोच्चद्वारा सरकारसँग लिखित जवाफ माग, अर्को सुनवाईको पेशी असोज 25 गतेलाई आदेश। बचतकर्ताको 4.5 करोड रुपैयाँ हिनामिना गर्ने सहकारी सञ्चालक पक्राउ, अनुसन्धान जारी। जापानमा शक्तिशाली भूकम्प, सुनामीको चेतावनी। र एसियाड गेममा भारोत्तोलनतर्फ विशालको दुर्लभ कीर्तिमान। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। वीरेन्द्र बहुमुखी क्याम्पस शिक्षा शास्त्र संकायको आयोजनामा 2 दिने प्राध्यापकहरूका लागि डिजिटल प्याडागोजी सम्बन्धी कार्यशाला गोष्ठी आज बिहिबार भरतपुर 10 स्थित होटल शुभममा सम्पन्न भएको छ। वीरेन्द्र बहुमुखी क्याम्पसका शिक्षाशास्त्र संकायका प्रमुख पदम प्रसाद नेउपानेको अध्यक्षतामा भएको कार्यक्रममा वीरेन्द्र बहुमुखी क्याम्पसको क्याम्पस प्रमुख प्राध्यापक दयाराम पौडेलको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा चितवन जिल्लाभरका क्याम्पसहरूबाट छानिएका शिक्षकहरूलाई विद्यार्थीहरूको शैक्षिक गुणस्तर सुधारको लागि नयाँ टेक्नोलोजीसँग सम्बन्धित विषयमा गोष्ठी गरिएको हो। सो कार्यक्रममा प्रविधि मैत्री पठन पाठन हुनुपर्ने, विद्यालयका लागि शैक्षिक तालिम र प्रविधि सम्बन्धी कार्यक्रम ल्याउनु पर्ने र आङ्गिक क्याम्पस भएका कारणले पनि हातेमालो गर्दै प्राविधिक प्रविधि सहितको शिक्षण सिकाइ हुनुपर्ने जस्ता विषयहरू रहेका छन्। यसैबीच मध्य नेपालको सुन्दर सहर समृद्ध र सुसंस्कृत भरतपुर महानगर भन्ने मूल नाराका साथ भरतपुर महानगरपालिकाका शैक्षिक प्रशासन महाशाखाको आयोजनामा राष्ट्रिय शिक्षा दिवस 2080 तथा विश्व शिक्षक दिवस 2080 को मूल समारोह आज बिहिबार नारायणी माविमा सम्पन्न भएको छ। भरतपुर महानगरपालिकाका मेयर रेणु दाहालको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा चितवन जिल्लाका उत्कृष्ट विद्यालय शिक्षक एवं कर्मचारीहरूलाई सम्मान गरिएको थियो। समावेशी र सिपमूलक शिक्षा स्वदेशमा नै युवा राष्ट्रको इच्छा भन्ने कार्यक्रमको नारा रहेको थियो। कार्यक्रममा विभिन्न राजनैतिक दलका नेता तथा शिक्षक एवं सामाजिक व्यक्तित्वहरूको सहभागिता रहेको थियो भने भरतपुर महानगरपालिकाका शैक्षिक प्रशासन महाशाखाका प्रमुख मदन प्रसाद पौडेलको पनि उपस्थिति रहेको थियो। रोजगारी समृद्धि र सुशासन भन्ने नाराका साथ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले सञ्चालन गर्दै आएको मेची महाकालीका बारेमा बिहिबार चितवनमा पत्रकार सम्मेलनद्वारा आफ्नो कार्यतालिका सार्वजनिक गरेको छ। आगामी राजनैतिक योजना र पार्टीका नयाँ योजनाका बारेमा छलफल गराइएको थियो। त्यस्तै कार्यक्रममा अहिलेको वर्तमान राजनीतिको समसामयिक विषयमा पत्रकारहरूले विभिन्न प्रश्न र जिज्ञासा राखेका थिए। सो पार्टीका शीर्ष नेता एवं पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल, झलनाथ खनाल र अन्य जिल्ला स्तरका नेताहरूको भोलिदेखि चितवनमा उपस्थित हुने कार्यक्रम रहेको छ। कालिका समाचारमा अब अर्थ समाचार। शेयर बजार 14.04 अङ्कले घटेको छ। बिहिबार नेप्से परिसूचक 11.04 अङ्कले घटेर 1956.92 अङ्कमा अड्किएको हो। घटेको बजारमा 1 अर्ब 10 करोड कारोबार भएको छ। अघिल्लो कारोबारका दिन नेप्सेमा 1 अर्ब 17 करोडको कारोबार भएको थियो। बिहिबार 48 कम्पनीको सेयर मूल्य बढ्दै 172 कम्पनी घटेको छ। त्यस्तै गरी 12 कम्पनीको सेयर मूल्य स्थिर नै रहेको छ। घटेको बजारमा सिटिजन्स लाइफ इन्सुरेन्सको सर्वाधिक कारोबार भएको छ। बिहिबार इन्सुरेन्स कम्पनीको 4 करोड 43 लाखको कारोबार भएको छ। त्यसैगरी नोबेल ब्याङ्कको 3 करोड 18 लाखको कारोबार भएको छ। बिहिबार बाराही हाइड्रो पावरको सेयर मूल्य सर्वाधिक 9.30% बढेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। जापानमा 6.6 म्याग्निच्युडको भूकम्प गएको छ। भूकम्पका कारण केहीको हताहती भए तापनि विस्तृत विवरण भने आउन बाँकी रहेको छ। भूकम्प निकै शक्तिशाली रहेको भन्दै जापानी मौसम विज्ञान एजेन्सीले सुनामीको चेतावनी जारी गरेको छ। मौसम एजेन्सीले जापानको इजु टापुमा 1 मिटरसम्मको अग्लो छालको पूर्वानुमान गरेको छ भने पूर्वमा प्रान्तदेखि पश्चिममा कागोसीमा प्रान्तसम्म फैलिएको क्षेत्रमा 0.2 मिटरसम्म छाल आउने अनुमान गरिएको छ। यसैबीच जापान सरकारले सावधानीका रूपमा तटीय क्षेत्रका सर्वसाधारणहरूलाई उच्च स्थानमा जान आग्रह पनि गरेको छ। कालिका समाचारमा अब खेल समाचार। चीनको हान्जाउमा जारी एसियाडमा भारत्तोलन खेलाडी विशाल सिंह विष्टले दुर्लभ कीर्तिमान बनाएका छन्। चियोसन स्पोर्ट्स सेन्टर जिम्नाजियममा भएको पुरुष 96 केजी तौल समूहमा विशालले 3 राष्ट्रिय कीर्तिमानसहित कुनै पनि नेपाली खेलाडीले कुलमा पहिलो पटक 301 केजी वजन उठाउने अर्को दुर्लभ कीर्तिमान पनि बनाएका छन्। यसअघि कुनै पनि नेपाली भारत्तोलनको कुनै पनि तौल समूहमा समग्रमा 300 केजीसम्मको भार पनि वहन नगरेको भारत्तोलन टिमका व्यवस्थापक समेत रहेका नेपाल भारत्तोलन सङ्घका अध्यक्ष रामकृष्ण श्रेष्ठ बोसले जनाएका छन्। विशालले स्न्याचमा 133 केजी, क्लिन एन्ड जर्कमा 168 केजी र कुलमा 301 केजी भार वजन आफ्नै नाममा दर्ता गरेको राष्ट्रिय कीर्तिमानका सुधार गरेका छन्। यसअघि स्न्याचमा 126 केजी, क्लिन एन्ड जर्कमा 165 केजी र कुलमा 191 केजीको राष्ट्रिय कीर्तिमान विशालकै नाममा रहेको थियो। एकता, शान्ति र संस्कारको सम्वाह कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक।
रिगललाई आम माफी दिनेबारे सर्वोच्चद्वारा सरकारसँग लिखित जवाफ माग। अर्को सुनवाईको पेशी असोज 25 गतेलाई तोकियो। बचतकर्ताको 4.5 करोड रुपैयाँ हिनामिना गर्ने सहकारी सञ्चालक पक्राउ, अनुसन्धान जारी। जापानमा शक्तिशाली भूकम्प, सुनामीको चेतावनी। र एसियाड गेममा भारोत्तोलनतर्फ विशालको दुर्लभ कीर्तिमान। एकता, शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।